सम्पूर्णमा नमस्कार। हामी नोभेम्बर 6 मा इन्टरभ्यू दिनुभएको नेपालको पहिलो इन्टरभ्यू। आज उहाँहरूको भिजा लिँदै गर्दाखेरि एकदमै ताजा अनुभव प्रत्यक्ष रूपमा उहाँले दिँदै हुनुहुन्छ, जो 34 इयर्स हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ र विभिन्न देश जानुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार सर, धेरै धेरै धन्यवाद हजुरलाई। मेरो नाम अन्जेश कुमार मिश्र हो। म 2026को चाहिँ डिबी विनर हो र मेरो चाहिँ फर्स्ट लटमै मेरो नाम पऱ्यो। सो मेरो चाहिँ इन्टरभ्यू 6 नोभेम्बरमा थियो।
मोटामोटी केस नम्बर कति जति थियो होला?
यो लगभग लगभग अपडाउन गर्दा जस्ट एराउन्ड 5 भनौँ न।
मात्रै 5, ओन्ली 5,
हजुर, मात्रै 5, मात्र 5।
अगाडि 100 100 केही छैन केस नम्बरमा।
अगाडि के पनि छैन सर, अन्ली 5।
नेपालको 2026को सायद हामीलाई थाहा भएसम्म नेपालकै कान्छो केस नम्बरमा तपाईँ सायद पर्नुहुन्छ होला 2026को। वीरगन्जबाट भिजा लिँदै गर्दा कति दिनमा भिजा आयो?
मेरो अलमोस्ट 9 डेज भनौँ न, 9 डेजमा आयो।
ओके
बट जुन दिन मेरो मेल आएको थियो त्यो दिन फ्राइडे परेको थियो। फ्राइडे अब लिन जान सकिनँ, सटरडे पनि अफ भइहाल्यो। अनि सन्डे चाहिँ मैले 2 दिनपछि लिन गएको थिएँ।
ओके, भनेपछि लगभग लगभग 7 दिन एक हप्ताभित्रमा आएको रहेछ, तर 2-3 दिन पब्लिक होलिडेले गर्दाखेरि।
हजुर, एक हप्ता। हजुर, हजुर, अलमोस्ट 9-10 डेज भनौँ।
सर वास्तवमै अनम्यारिड हुनुहुन्छ?
हजुर हजुर,
कति एज हुनुभयो?
अहिले जस्ट 34 लाग्यो।
तपाईँले डिबी चाहिँ कुनै संस्थाबाट भर्नुभएको कि आफैले हो कि कसरी भर्नुभयो डिबी सुरुमा?
एक्चुअली यो डिबी केसमा चाहिँ खास मलाई पनि एउटा नलेज भएको भएर चाहिँ मैले आफै मोबाइलबाट नै भरेको।
डिबी तपाईँ आफ्नै मोबाइलबाट, तपाईँ डिबी भर्दाखेरि विदेशै हुनुहुन्थ्यो?
हजुर हजुर, विदेशी हुन्थेँ म, दुबईमा थिएँ।
कुन देश हुनुहुन्थ्यो? दुबई। ओके, दुबई कति वर्ष बस्नुभयो तपाईँ?
हजुर, अहिले लास्ट टाइम यो 33 महिना बसिरहेको हुँ र त्योभन्दा पहिला पनि म 2012देखि 15सम्म 3 वर्ष बसिरहेको हुँ। सो टोटल अलमोस्ट 5 देखि 6 वर्ष म दुबईमा बसेको छु।
लामो समय बस्नुभएको रहेछ। ओके, डिबी चाहिँ कसरी भर्नुभयो?
हजुर सर, धेरै लामो।
तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन, फोटोहरूदेखि लिएर कसरी एरेन्ज गर्नुभयो?
हजुर,
कतिपय साथीहरू त विदेशमा म विदेश बसेको छु, मैले भर्न कसरी मिल्ला र भनेर कोही कोही अल्मलिनु भएको केस पनि हुन्छ र कतिपय साथीहरूले भरि पनि राख्नु भएको हुन्छ।
यो फोटो केसमा चाहिँ हजुर हजुर,
साथीहरूलाई पनि सल्लाह सुझावको लागि आफैले भर्न कसरी हुँदो रहेछ र कसरी यसरी तपाईँ जसरी पढ्न सकिँदो रहेछ?
अब यो हजुर, अब यो पढ्न सकिने चाहिँ अब यो पक्कै लकको कुरा हो भन्नुपर्छ। मैले किन यो डिबी पनि मैले तपाईँको लास्ट सकिनुभन्दा 2 दिन अगाडि मात्र भरेको हुँ सर, मैले 2 दिन अगाडि।
ओके, हजुर।
किनभने काममा व्यस्त भएको भएर मलाई चाहिँ याद चाहिँ थियो मैले भर्नुपर्छ भनेर, तर यस्तो व्यस्तताले गर्दा चाहिँ मैले 2 दिन अगाडि मात्र भरेको हुँ। अनि फोटो केसमा चाहिँ मसँग फोटोसपको नलेज भएको भएर मैले चाहिँ मोबाइलबाट आफै फोटो लिएँ। अनि फोटोसपमा गएर चाहिँ मैले जुन फोटोको जुन हाम्रो जो मेजरमेन्ट छ डिबी लटरीको हिसाबले चाहिँ त्यो मैले फोटोसपमा एडिट गरेर त्यही फोटो चाहिँ मैले अपलोड गरेको हुँ सर।
ओके, 2x2 को फोटो बनाएर पछाडि ब्याकग्राउन्ड प्लेन बनाउनु भयो।
हजुर हजुर हजुर,
ओके, भनेपछि आफैले फोटो खिचेर नि मजाले भयो।
मजाले सकिन्छ। अब जसलाई चाहिँ अब जस्तै अब फोटोसपको नलेज छैन भने तपाईँले गुगलमा गएर विभिन्न प्रकारको चाहिँ अनलाइन होइन फोटो एडिटिङ तपाईँले वेबसाइट पनि भेट्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँले आफूले मेन्सन गर्नुभएको मेजरमेन्ट अनुसार उसले फोटो पनि तपाईँको बनाइदिनेछ र त्यो डाउनलोड गरेर हजुरले अपलोड गर्न सक्नुहुन्छ।
ओके, अन्जी सरले यो डिबी भर्दै गर्दाखेरि कतिौँ पटकमा परेको? यहाँभन्दा अगाडि कति भर्नुभएको थियो? कति पटक?
I think मेरो विचारमा सर यो चौथो अथवा पाँचौँ पटक हुनसक्छ, किन मैले रेगुलर चाहिँ कहिले भरिनँ सर, जहिले याद भयो अथवा साथीहरू म आज डिबी खुल्याएको छ है भन्ने भएको भएर चाहिँ कहिले काहीँ जहिले जहिले याद भयो त्यसले भरेँ मैले, रेगुलर चाहिँ कहिले भरेको छैन मैले।
ओके, अनि तपाईँ दुबई बाहेक अन्य कुनै देश पनि जानुभएको थियो?
दुबई बाहेक म दुबईभन्दा पहिला म जापानमा पनि बसेँ हुँ 3 वर्ष।
ओके, जापान 3 वर्ष बस्नुभयो, कुन भिजामा बस्नुभएको थियो?
त्यो मैले स्टुडेन्ट भिजामा बसेको थिएँ।
ओके, जापान पढेर फेरि तपाईँ अहिले प्रेजेन्टली चाहिँ तपाईँ दुबई नै रिटर्न ब्याक हुनुभयो। प्रायः त मान्छे जापानतिरै मुभ हुन्छन् अलमोस्ट मान्छे दुबईभन्दा, तपाईँ किन चाहिँ दुबईतिर आउनुभयो जापानबाट?
हजुर हजुर, अब यस्तो छ, अब फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ अब जापानमा चाहिँ मैले अलिकति स्कोप देखिनँ, किन त्यहाँ तपाईँलाई अगाडि बढ्नको लागि पनि मेन चाहिँ अब तपाईँको जस्तै अब म चाहिँ IT ब्याकग्राउन्डको मान्छे भएर मैले चाहिँ एउटा मिड लेभलको एक्सपिरियन्स पाइसकेको थिएँ। र त्यहाँ गएर चाहिँ मैले अब ल्याङ्ग्वेजमा चाहिँ एकदम सिनियर लेभलमा जानको चाहिँ मैले कि त ल्याङ्ग्वेजमा एकदम पकड बनाउनु पऱ्यो, त्यो चाहिँ अब 3 वर्ष 4 वर्षमा त पोसिबल छैन। 3-4 वर्ष चाहिँ मेरो स्ट्रगलिङ चाहिँ ल्याङ्ग्वेज सिक्नुमै जाने भयो। सो मैले चाहिँ अब सामान्य काम भन्दा पनि आफ्नो जुन एक्सपर्टिज छ IT स्किलमा त्यो चाहिँ मैले त्यहाँ त्यति देखिनँ। सो मैले चाहिँ त्यसलाई फुल स्टप गरेर फेरि आफ्नो चाहिँ दुबईमा नै मैले फर्किने चाहिँ डिसिसन लिएँ।
ओके, सरको ब्याकग्राउन्ड चाहिँ जुन अहिले अकुपेसन गर्नुहुन्छ, जुन IT फिल्डको भन्नुभएको छ, के सम्बन्धी काम गर्नुहुन्छ तपाईँले?
हजुर, मेरो यो कम्प्युटर इन्जिनियरिङ फिल्ड हो मेरो, तर म चाहिँ अहिले एउटा डाटा एनालिटिक्सतिर एउटा म इन्भेन्टरी अहिले सुपरभाइजर जस्ट प्रमोट भएँ म अहिले आउँदा आउँदै इन्भेन्टरी सुपरभाइजर चाहिँ मैले डाटा एनालाइसिस चाहिँ गर्छु म। अन्य काम चाहिँ मेरो यो IT skill भएको भएर चाहिँ म फ्रिलान्सिङ पनि गर्छु, लाइक वेबसाइट डिजाइनहरू पनि गर्छु, मान्छेहरूको लोगो डिजाइनहरू गर्छु, सोसियल मिडिया ह्यान्डलिङहरू गर्छु म, र कसैको कन्टेन्टहरू पनि बनाउने म चाहिँ एज अ पार्ट टाइममा गर्ने गर्छु त्यो।
डिबी 2026कै इन्टरभ्यूको सिलसिलामा तपाईँले विभिन्न देश पनि जानुभएको होइन, तपाईँलाई के कस्तो डकुमेन्टहरू चाहिँदो रहेछ?
हजुर, अब इन्टरभ्यूको केसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीलाई अब बर्थ सर्टिफिकेट चाहिने भयो, एसएलसीको ट्रान्सक्रिप्ट, हायर सेकेन्डरी यानि कि +2 को ट्रान्सक्रिप्ट, त्यसपछि आफू जुन जुन देशमा बसेको छु त्यो हिसाबले मेरो चाहिँ दुबई, जापान र नेपालको चाहिँ मैले पुलिस रिपोर्ट सब्मिट गर्नुपर्ने भयो। ओरिजिनल पासपोर्ट त्यो त अभियसली भइ नै हाल्यो। इन्टरभ्यू दिइसकेपछि त ओरिजिनल डकुमेन्ट जुन हामीले सबमिट त्यो चाहिँ फिर्ता गरिदियो झ्यालबाट, अरू पासपोर्ट चाहिँ उसले नै राख्यो। हजुर
इन्टरभ्यूमा जानु अगाडि तपाईँले मेडिकल गर्नुभयो?
हजुर, गरेँ सर।
मेडिकलमा तपाईँको केही समस्या त थिएन?
हजुर, मेडिकलमा मेरो केही समस्या थिएन सर।
ओके, मेडिकलमा लगभग कति जति खर्च लाग्दो रहेछ?
लगभग उहाँहरूले चाहिँ मेडिकलमा चाहिँ सकेसम्म 35,000 चाहिँ बोकेर आउनु भनेर चाहिँ पहिले इन्फर्म गर्नु हुँदो रहेछ। अनि मेरो चाहिँ खर्च त्यहाँ 27,000 जति भयो।
ए, त्यस्तो फरक हुँदो रहेछ है, थोरै लाग्यो।
हजुर, त्यति फरक चाहिँ पर्छ।
अनि एमबिसीमा चाहिँ यो पेमेन्ट कति जति लाग्दो रहेछ?
हजुर। एमबिसीमा चाहिँ तपाईँ एक्सचेन्ज रेट फरक त्यो बेला सायद मेरो 47,850 समथिङ लाग्यो।
औ, 47,850 भनेको 330 अमेरिकन डलर तपाईँको 145को दरले लाग्यो।
हजुर हजुर हजुर। चाहिँ हजुरबाट गाइड पाएको भएर चाहिँ मैले हजुर जति भन्नुमा एक्ज्याक्ट त्यति लिएर गएको थिएँ। सो मलाई एकदम सजिलो भयो। तर म पछि जति पनि जुन चाहिँ अब त्यति नलेज नभएको विदाउट गाइड होइन, जो चाहिँ गएको थियो उनीहरूलाई धेरै अप्ठ्यारो परेको थियो। उहाँलाई चाहिँ डाइरेक्ट काउन्टरबाट चाहिँ अब बाहिर जानुहोस्, तपाईँहरूले चेन्ज लिएर आउनुहोस् भनेर चाहिँ यतिसम्म पनि भनेर उहाँलाई चाहिँ फिर्ता पनि पठाउनु भएको थियो।
जति अहिले तपाईँले भन्नुभयो बर्थ सर्टिफिकेट होइन, नेपालको पुलिस रिपोर्ट अनि विदेशको पुलिस रिपोर्ट, एसएलसी 12को मार्कसिटहरू अनि यिनीहरूको photocopy, black and white photocopy, अनि युएसको स्पोन्सरको सामान्य ट्याक्स वा welcome letter है, अनि 2x2को फोटो र पासपोर्ट, यो बाहेक अन्य डकुमेन्ट पनि मागेको अवस्था थियो या थिएन?
हजुर, चाहिन्छ। हजुर हजुर, welcome letter. हजुर हजुर हजुर। यो बाहेक अन्य डकुमेन्ट मसँग मागेको अवस्था थिएन। एउटा त्यो एउटा मेडिकल रिपोर्ट भयो।
तर तपाईँले जानुभयो कि एक्स्ट्रा फाइल बनाएर जानुभयो?
मैले एक्स्ट्रा फाइलमा चाहिँ आफ्नो जति पनि डकुमेन्टहरू थियो, एसएलसीको र हायर मेरो डिप्लोमाको जति पनि थियो, मैले सबै चाहिँ एउटा फाइलमा चाहिँ बोकेर लगाएको थियो। इनकेस सोधिहाल्छ भनेर देखाउन सजिलो हुन्छ भनेर मैले ओरिजिनल नै बोकेर गएको थिएँ।
तपाईँको आफ्नो भाइ बहिनीहरू को विवाह भइसकेको जस्तो लाग्छ मलाई, र तपाईँको नहुँदै गर्दाखेरि तपाईँ अनि अलिकति थोरै एज चाहिँ त्यस्तो धेरै त होइन, भर्खरै जस म्यारिड गर्ने एज चाहिँ जस भएको राम्रै भएको अवस्थामा हुनुहुन्छ, 34 इयर्स होइन राउन्ड।
हजुर।
तपाईँलाई कति डर लागेको थियो मलाई केही अनम्यारिड सम्बन्धी केही क्वेसनहरू सोध्ला वा केही सम्बन्धी भन्ने वा केही
हजुर, अफकोर्स यो चाहिँ मलाई डाउट लाग्यो। अफकोर्स यो चाहिँ मलाई लागेको थियो। किन अरू डकुमेन्टमा चाहिँ सबै स्ट्रङ नै थियो, त्यो म अलिक कन्फिडेन्स नै थिएँ। यो क्वेसनमा चाहिँ म अलिक कता कता अलि भनौँ न भित्रदेखि अलि त्यो उकुस मुकुस टाइपको कता पक्कै केही न केही सोध्छ होला भनेर म अलि डाउट चाहिँ थियो मलाई।
डकुमेन्ट मिलाउँदै गर्दाखेरि नेपालीले के सोध्नुभयो सुरुमा?
डकुमेन्ट मिलाउँदाखेरि उहाँले चाहिँ खासै केही सोध्नु भएन त्यहाँ। खासै उहाँले चाहिँ तपाईँको डकुमेन्ट दिनुहोस्, म तपाईँको डकुमेन्ट मिलाइदिन्छु, अनि उहाँले नि मिलाइदिनु हुँदो रहेछ। क्लिप हानेर उहाँले चाहिँ ल भित्र गएर चाहिँ झ्यालमा सब्मिट गर्नुहोस् भन्नु हुँदो रहेछ।
ओके, बायोमेट्रिक गर्दा केही सोधाइ भयो?
त्यहाँ पनि खासै सोध्नु भएन मलाई। उहाँले जस्तो एउटा नेम मात्र सोध्नुभयो, त्यो पासपोर्ट अगाडि राखेर तपाईँको may I get your full name भनेर चाहिँ सोध्दो रहेछ। सो त्यति अरू खासै केही सोध्दैन उहाँ।
मेन फरेनरले तपाईँलाई नेपालीमा सोध्नुभयो वा इङ्ग्लिसमा सोध्नुभयो?
मलाई चाहिँ इङ्ग्लिसमै सोध्नुभयो सर, स्टार्टिङ टु एन्ड पुरै इङ्ग्लिसमा।
ओके, ओके, अन्य तपाईँ जस्तै अनम्यारिड साथीहरूलाई इङ्ग्लिस थियो नेपाली थियो याद छ तपाईँको नजिक भएको?
उहाँले सबैले नेपाली नै हो सर। म गएदेखि मलाई चाहिँ इङ्ग्लिसमा सोधेको, मभन्दा अगाडि सबैले नेपालीमै नै सोधिरहनु भएको थियो।
ओके, म्यारिडहरूलाई नि नेपाली नै थियो।
हजुर, म्यारिड सिङ्गलहरू सबैले नेपालीमै सोधिरहनु भएको थियो।
ओके, अब इङ्ग्लिसमा सोध्नु भएको रहेछ होइन, यदि तपाईँलाई अन्यथा लाग्दैन भने तपाईँले इङ्ग्लिसमै तपाईँलाई सोधेका प्रश्नहरू के के थियो सर र भनिदिनुहोस्।
हजुर, अब जस्तो अब इङ्ग्लिसमा मलाई अब स्टार्टिङमा जाँदाखेरि सबभन्दा पहिला त मैले गुड आफ्टरनुन भनेँ, किनकि मेरो 12:45 बजेको एपोइन्टमेन्ट थियो, तर इनकेस 2:15 बजी भयो, किनकि त्यहाँ चाहिँ यो फ्यामिलीहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिँदो रहेछ बच्चाहरूलाई। सो 2 बजे चाहिँ मैले जस्ट गुड आफ्टरनुन सर भनेँ, उहाँले पनि गुड आफ्टरनुन भन्नुभयो। त्यसपछि may get your full name भनेर उहाँले सोध्नुभयो। त्यसमा मैले आफ्नो फुल नेम भनेँ। त्यो may get your full name भन्दा चाहिँ ठ्याक्कै पासपोर्ट चाहिँ झ्यालमा यसरी उनीहरूलाई चाहिँ हामीले देखाउने हिसाबले, यानि क्रस चेकिङ गरिरहेको छु है भनेर चाहिँ उनीहरूले झ्यालमा चट्ट यसरी may get your full name भनेर सोध्दो रहेछ। सोधेपछि मैले भनेँ, त्यसपछि okay and you came from Dubai भनेर सोधेँ। Yes I came from Dubai भनेर भनेँ। त्यति भइसकेपछि उसले दुबईमा के काम गर्छ होइन, what are you doing there, what is your profession, what is your company name भनेर सोध्न थालेँ। मैले त्यही अनुसार चाहिँ आफ्नो कम्पनी, आफ्नो पोजिसन, आफ्नो के काम गर्छ भनेर सोधेँ। त्यसपछि उसले सोध्यो do have any children? मैले no sir, I don't have any children, I'm unmarried. फेरि उसले क्वेसन गर्यो, what is your wife name? मैले फेरि भनेको I'm unmarried. So उसले चाहिँ त्यसरी चाहिँ क्वेसन गर्दै थियो। सो फेरि लास्टमा एउटा क्वेसन गर्न थाल्यो उसले, so do have any girlfriend or you are in any relationship भनेर सोध्न थाल्यो। सो मैले no sir, I don't have any girlfriend, I am not in any relationship. त्यसपछि उसले मेरो स्पोन्सरको नाम पनि सोध्यो, what is your sponsor name, what is he doing there होइन, what is his business there भनेर सोध्न थाल्यो। मैले त्यही अनुसार चाहिँ आफ्नो एक्सप्लेनहरू गरेँ। त्यसपछि उसले चाहिँ मेरो अमेरिका गइसकेपछि के काम गर्नुहुन्छ होइन, so what is your plan, what will you do there in USA भनेर सोध्न थाल्यो। अनि मैले चाहिँ आफ्नो त्यही अनुसार मेरो एज पर एक्सपिरियन्स होइन, I would like to work in same field in USA भनेर भन्न थालेँ मैले। त्यति भन्दाखेरि उसले लास्टमा चाहिँ मलाई फेरि त्यही सोध्न थाल्यो, यो विवाहित क्वेसनमा सायद मैले अस्ति हजुर पनि एक्सप्लेन गरिनँ, त्यही सोध्न थाल्यो, so are you sure, are you unmarried भनेर लास्टमा पनि मलाई एकचोटि उसले क्रस क्वेसन गर्न थाल्यो।
मैले "Yes, I'm unmarried, sir" भन्नु थालेँ। लास्टमा फेरि "And all your document are genuine, are you sure?" And "Yes, all my document are genuine" भन्यो। अनि त्यो एक्सप्लेन गर्दा गर्दाखेरि नै उसले चाहिँ "Okay man, okay, okay, okay man, okay" भन्न थाल्यो। त्यसपछि यो भिजा is granted पनि भन्न थाल्यो उसले।
तपाईँलाई तुरुन्तै ग्रिन पेपर दिनुभयो वा केही भयो?
तुरन्तै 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 सर। उसले बोल्दा बोल्दै झ्यालबाट "Okay man, I got your point, यो भिजा is approve" भनेर मैले झ्यालबाट ठ्याक्कै दिइहालेँ उसलाई।
ओके, त्यसपछि तपाईँले अनलाइन प्रोफाइल पोर्टल भर्नुभयो है?
हजुर।
ओके, अनि त्यसपछि तपाईँले वीरगन्जबाट पासपोर्ट लिनुभयो।
हजुर, वीरगन्जबाट लिएँ सर, हजुर।
अनि तपाईँको इन्टरभ्यूकै दिनमा त्यहाँ अन्य साथीहरूको पनि इन्टरभ्यू देख्नुभयो तपाईँले आफूभन्दा अगाडि पालोमा, किन इन्टरभ्यू दिइसकेपछि त्यहाँ बस्न पाइन्न, हिँडिहालिन्छ होइन। त्योभन्दा अगाडि दिँदै गर्दाखेरि त्यहाँको वातावरण कस्तो थियो?
हजुर हजुर हजुर।
सबैले ग्रिन पेपर लिएरै आउनु भएको थियो वा इन्टरभ्यू कति टाइम जतिको भइरहेको थियो?
अन्त अघिल्लो अघि चाहिँ तपाईँको सबै चाहिँ यो म्यारिड कपलहरू, बच्चाहरू उनीहरू होइन, उहाँहरूको भइरहेको थियो। उहाँहरूले फर्स्ट प्रायोरिटी दिएको थियो। त्यहाँ म्याक्सिमम् सबैले चाहिँ पाइरहनु भएको थियो। एउटा केसमा चाहिँ पाएको थिएन। अरू म्यारिड कपलहरूले चाहिँ लाइक 10 मिनटदेखि 15 मिनटसम्म चाहिँ टाइम चाहिँ लिइरहेको थियो। डकुमेन्ट भेरिफिकेसनको लागि चाहिँ उहाँहरूले धेरै नै क्वेसनहरू अथवा डकुमेन्ट चाहिँ मजाले टाइम लिएर चाहिँ उनीहरूले हेर्दै गर्ने, भेरिफाई गर्ने। सो 10 to 15 minute चाहिँ लिइरहेको थियो इच कपल।
त्यो नदिएको केस भन्नुभयो सरले, के तपाईँलाई उहाँको बारेमा केही डिटेल अलिकति थाहा छ, केही इन्फर्मेसन?
हजुर। उहाँहरू चाहिँ प्राइमरी एप्लिकेन्ट एकजना, उहाँसँग उहाँको वाइफ र दुईजना बच्चाहरू हुँदो रहेछ। उहाँहरूको चाहिँ ग्रान्ड फादर ग्रान्ड मदर चाहिँ अमेरिकामा चाहिँ बस्नु हुँदो रहेछ। त उहाँहरूले चाहिँ डिएस यो जुन हामीले 260 फर्म जुन भरेको थियौँ, उहाँहरूले चाहिँ मेरो ग्रान्ड फादर ग्रान्ड मदर त्यहाँ बस्नुहुन्छ भने चाहिँ खुलाउनु भएन छ। इन्टरभ्यूको टाइममा उहाँले सोध्नुभयो, "Do you have any relatives in USA?" भनेर सोधेछन्। उहाँले त्यहाँलाई ठ्याक्कै मेरो ग्रान्ड फादर ग्रान्ड मदर चाहिँ बस्नुहुन्छ भनेर भन्दैछन्। त्यसपछि जुन हाम्रो युएसको जुन सोध्नेवाला थियो झ्यालमा, उहाँहरूले चाहिँ "Then why you did not mention in your online form?" भनेर क्रस क्वेसन गर्दैछ। सो त्यो चाहिँ एउटा इस्यु भएछ कि उहाँको ग्रान्ड फादर ग्रान्ड मदर युएसमा बस्नु हुँदो रहेछ, बट उहाँले चाहिँ अनलाइन फर्ममा चाहिँ मेन्सन गर्नु भएन। सो यो चाहिँ एक हिसाबले अब झुटो बोलेको जस्तो उहाँले फिल गर्नुभयो होला। त्यही उहाँहरू चाहिँ अब तपाईँको चाहिँ डिएनए चाहिँ रिपोर्ट मलाई चाहिन्छ, डिएनए रिपोर्ट चाहिँ मलाई मेडिकलमा गएर रिपोर्ट चाहिँ सबमिट गर्नु भने उहाँको डकुमेन्ट पासपोर्ट सबै फिर्ता नै पठाउनु भएको।
ओहो, मेडिकल टेस्ट गर्नु पऱ्यो, डिएनए टेस्ट।
हजुर, डिएनए टेस्ट चाहिँ गर्नै पऱ्यो भन्नुभयो उहाँले चाहिँ।
पासपोर्टै फिर्ता गर्नुभयो, व्हाइट पेपर दिनुभयो?
हजुर हजुर, फिर्ता नै गर्नुभयो उहाँलाई।
ओके
तर उहाँलाई चाहिँ डिएनए रिपोर्ट लिएर चाहिँ आउनु है भनेर चाहिँ क्लियरली भनेको छ।
ओके, उहाँले सबमिट गरेपछि भिजा दिन्छ ल। ओके, अब 6000सम्म भिजा बुलेटिन, अब नयाँ भिजा बुलेटिन नबढे तापनि जस नयाँ चाहिँ इन्टरभ्यूको लागि जनवरीको लागि एकदम स्ट्यान्ड बाई हुनुहुन्छ साथीहरू।
हजुर, सायद।
हामीले आशा गर्न सक्छौँ जति सक्दो धेरै 6000 भित्रका साथीहरू आउनेछ, सेकेन्ड लेटर पक्कै पनि आउनेछ। अब उहाँहरू बाहेक पनि इन्टरभ्यूको लागि सबै तयार भएर बस्नु भएको छ।
हजुर।
पछाडिसम्मका केस नम्बर साथीहरू एराउन्ड 13,500 14,000को रेन्जको लगभगका साथीहरू लगभग लगभग धेरै पछाडिसम्म केस नम्बरहरू छ। के भन्न चाहनुहुन्छ समग्र 2026का साथीहरूलाई जाँदा जाँदै?
अब उहाँलाई चाहिँ म त्यो नातिनु होला, सबैको पालो आउँछ होइन। तर इन्टरभ्यूको टाइममा चाहिँ हजुरहरूले चाहिँ आफ्नो जस्ट डकुमेन्ट चाहिँ एकदम स्ट्रङ, दुईचोटि हुन्छ कि तिनचोटि हुन्छ कि चारचोटि हुन्छ, एकदम रिचेक गरेर जानु होला। यो युएस एम्बेसी डकुमेन्टमा कुनै मिस्टेक छ कि त्यो पनि चेक गर्नु होला होइन, सबै कपीहरू लिएर जानु होला। अनि एउटा चाहिँ आफ्नो कन्फिडेन्स लेभल चाहिँ एउटा राखेर नै जानु होला, किनकि कति हुन्छ कि त्यहाँ त तनावमा चाहिँ कतिले अब चाहेको कुरा पनि बोल्न सक्दैन। सो एउटा कन्फिडेन्स लेभल चाहिँ आफूमा चाहिँ क्रिएट गरेर नै जानु होला। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु। आत्तिने भन्ने कुरा हुँदैन होइन। अब आत्तिने त्यो डर त लागिहाल्छ अभियसली, बट एउटा कन्फिडेन्स लेभलले चाहिँ आफूलाई चाहिँ एउटा मोटिभेट पनि गर्छ, किन आफू राइट छु भने त अब राइट एन्सर नै आउँछ मुखबाट होइन। सो अपोजिट त्यो जसले इन्टरभ्यू लिने हुन्छ उहाँहरूले पनि अब त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ एउटा साइकोलोजी बुझ्छ नि त। सो म त त्यही अब डराउनु पर्ने केही छैन, डकुमेन्ट स्ट्रङ गरेर जानु, प्रिपेयर भएर जानु र कन्फिडेन्स लेभल चाहिँ राखेर नै जानु।
सर विशेष समय दिनुभयो, यहाँको अमेरिका बसाइ सुखद रहोस्। नमस्कार।
हस् हस्, नमस्कार sir, thank you so much sir.